हेलो साथीहरू, दर्शन नमस्ते। आज चाहिँ हामी तपाईहरुलाई चन्द्रपुर रौतहटको ठाउँ घुमाउन लगिरहेका छौँ। अनि आज चाहिँ हामी चन्द्रपुर रौतहटमा रहेको एकदम स्पेसल खानेकुराहरूको बारेमा आज देखाउनेछौँ, खाएर ट्राई पनि गर्नेछौँ र विशेष गरी चाहिँ यहाँ भएका घुम्ने पर्यटकीय स्थलहरू पनि देखाउनेछौँ। सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुहोला र मन पर्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोला। स्पेसल रौतहटवासीले चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला ताकि हाम्रो जिल्लामा रहेको यो स्पेसल खानेकुराहरू र घुम्ने ठाउँहरू चाहिँ सबैको सामु पुगोस्, ताकि उनीहरूले पनि यो देखेर यो ठाउँमा घुम्नको लागि आउन् र यो खानेकुराहरू खान सकुन्। अनि अहिले चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हामी सन्तपुर शुभलाल स्कुल अगाडि रहेको एउटा होटलको चाहिँ हामी मटका आइसक्रिम खान गइरहेको छौँ, जहाँ चाहिँ एकदम स्पेसल मटका आइसक्रिम पाउँछ। मैले चाहिँ पहिलोचोटि खाएको हो होइन। अब काठमाडौँतिर यस्तो देख्न पाइँदैन धेरै जसो, मलाई थाहा छैन, यदि त्यता पाउँछ भने कमेन्टमा लेखिदिनु होला कहाँनिर पाउँछ भनेर। तर मेरो लागि चाहिँ पहिलो एकदमै इन्ट्रेस्टिङ थियो मटका आइसक्रिम। अनि हामी चाहिँ अहिले त्यो स्पेसल त्यो खान गइरहेका छौँ सबैभन्दा पहिला चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँबाट हामी मासतिर जाँदैछौँ। हाम्रो गाउँमा एउटा पोखरी पनि रहेको छ र पर्यटकीय स्थलको रूपमा नै चिनिन्छ यसलाई पनि। अनि यो चाहिँ गैरी गाउँ भनिन्छ, वार्ड नम्बर 8 मा पर्छ। यो पनि एकदमै रमाइलो छ यहाँ मुड फ्रेस गर्नको लागि यताउता हिँड्न र यहाँको होटलमा रहेको माछाहरू खान पनि सक्नुहुन्छ। यहाँ माछाहरू पनि पाइन्छ। अनि यही पोखरीबाट निकालेको माछाहरू तपाईँहरूलाई यदि माछा मनपर्छ भने यो ठाउँमा आएर अवश्य खानुहोला। अनि यो पोखरीको वरिपरि घुम्न पनि एकदम रमाइलो हुन्छ। अनि हामी चाहिँ अहिले मटका आइसक्रिम खान गइरहेका छौँ है त। फाइनली हामी चाहिँ मटका आइसक्रिम पाउने ठाउँमा चाहिँ आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै सन्तपुरको शुभलाल स्कुल अगाडि छ। हामी यसलाई खोलेर खाँदैछौँ। यो चाहिँ एकदमै राम्रो, हेर्नमा राम्रो। यो चाहिँ माटोको भाँडाभित्र चाहिँ यसरी आइसक्रिमलाई बनाउनुहुन्छ उहाँहरूले। अनि यो चाहिँ हेर्नमा नि एकदम राम्रो छ र स्वादमा पनि एकदम स्पेसल मिठो आउँछ। ल तपाईँहरूले अवश्य खानुहोला है। प्राइस पनि सस्तो छ, 120 रुपियाँ पर्छ, धेरै पनि हुन्छ त्यसमा। एकदमै मिठो हल्का माटोको स्वाद आउँछ। अनि हामी मटका आइसक्रिम खाइसकेपछि चाहिँ हामी अब यहाँबाट चाहिँ कटिया खान जाँदैछौँ है त। कटिया चाहिँ यहाँको फेमस, रौतहटको कटिया भनेपछि एकदम फेमस, जुन चाहिँ चन्द्रपुरमा पाइन्छ। तपाईँहरू रौतहट आउनुभयो भने कटिया नखाइकन चाहिँ नजानु होला है। रौतहटको स्पेसल काठमाडौँमा नि पाइन्छ, तर काठमाडौँमा नि रौतहटको हेरेर सिकेर मात्रै बनाएका हुन्। स्पेसल रौतहटको कटिया है त, तपाईँहरूलाई देखाउँछु।
खास कसरी कसरी बनाउँछ भन्नु त सुरुदेखि?
यसमा आउनु, त्यसमा सुरुमा खडा लसुन, खडा मिर्ची अनि खडा जिरा, त्यो हालेपछि प्याज यति हालाउँछ त्यसमा।
हजुर। अह। अह। हजुर।
त्यसपछि नमक अनि हल्दी, त्यसपछि 50-60 ग्राम तेल, त्यो पछि मासु हालेर आधा घन्टा त्यो आगोमा राखेपछि आधी घन्टापछि आधी घन्टापछि चलाउनु पर्छ।
अच्छा। अह। पाक्छ है?
1 घन्टा समय लाग्छ त्यसको बनाउनुको लागि।
हल्का बेलुका भइसकेको थियो। अनि हामी चाहिँ चन्द्रपुरमा पाउने फालुदा कुल्फी खान आयो है त। साथीहरू, चन्द्रपुरमा आउनुभयो भने यो कुल्फी नखाइकन चाहिँ नजानु होला है अवश्य पनि। यति मिठो हुन्छ नि यो कुल्फी। हामीले सामान्य कुल्फी खाइरहेका हुन्छौँ होइन, तर यो कुल्फीको चाहिँ पारै बेग्लै छ क्या।
यसको मेन नाम फलुदा भन्छ क्या यसलाई।
फलुदा।
नेपालमा कुल्फी हो, इन्डियामा चाहिँ फलुदा भन्छ।
फलुदा, नेपालमा फलुदा कुल्फी भन्नु नि त होइन?
अँ।
दुईवटा बनाइदिनुहोस् है।
ल।
हामीले चाहिँ मटका आइसक्रिम, कुल्फी अनि कटिया खाइसकेपछि चाहिँ हामी चाहिँ भोलिको दिन आज चाहिँ अब हामी नुन्थर जाँदैछौँ। रौतहटको नुन्थर भन्ने ठाउँ चाहिँ एकदमै विशेष ठाउँ हो रौतहटको लागि चाहिँ, किनभने रौतहटमै नभइकन रौतहट सर्लाही बाह्रसम्म पनि यो चाहिँ सबभन्दा स्पेसल ठाउँ हो घुम्नको लागि, एउटा पर्यटकीय स्थलको रूपमा चिनिएको छ। अनि यहाँ चाहिँ मन्दिरहरू छ, झुलुङ्गे पुलहरू, अनि स्पेसल बागमतीको माछा खानको लागि चाहिँ त्यहाँ गएर हामी बागमतीको माछा खान सक्छौँ। एकदमै मिठो माछा पाइन्छ त्यहाँ चाहिँ। अब हामी त्यो ठाउँमा जाँदैछौँ। तपाईँहरू रौतहट आउँदाखेरि चाहिँ नुन्थर चाहिँ अवश्य घुम्नै पर्छ है। त्यो चाहिँ एकदमै राम्रो ठाउँ छ, रमाइलो ठाउँ छ। त्यहाँ चाहिँ नयाँ सालदेखि लिएर चाडबाडको बेला एकदमै भिड लाग्ने गर्दछ त्यो ठाउँ चाहिँ। अनि यो बोलबमको बेलामा पनि एकदमै भिड लाग्ने गर्दछ त्यो ठाउँमा। त्यहाँ मन्दिरहरू छ, पिकनिक स्पटहरू छ, घुम्न पार्कहरू छ, फोटो खिच्नको लागि स्टुडियोहरू खोलामै बनाएर राख्नुभएको छ, अनि डुङ्गा चढ्न मिल्छ त्यो ठाउँमा। अनि त्यही भएर हामी पनि त्यो ठाउँमा जाँदैछौँ र त्यो ठाउँ कस्तो छ र के के छ हामी चाहिँ तपाईँलाई भिडियोमा देखाउँछौँ है त, हेर्दै गर्नु। फाइनली हामी नुन्थर चाहिँ आइपुग्यौँ। यही नै हो नुन्थर। यहाँ नुन्थर चाहिँ यो जुन खोला देखिरहनु भएको छ यो चाहिँ बागमती खोला हो। अनि यो खोला चाहिँ काठमाडौँबाट आउने बागमती खोला यही नै हो। अनि पारिपट्टि चाहिँ रौतहट जिल्ला सकिन्छ, पारिपट्टि सर्लाही जिल्ला हो र वारिपट्टि चाहिँ रौतहट पर्छ, जुन नुन्थर भन्ने गरिएको छ यो ठाउँलाई चाहिँ। अनि नुन्थर यत्तिकै भन्नेको होइन, यो ठाउँमा चाहिँ पहिला चाहिँ जमिन भुइँमा नुनिलो थियो अरे माटोहरू, अनि यो ठाउँमा नुनको पोखरीहरू पनि थियो अरे, हुन्छ नि, पोखरीको पानीहरू एकदम नुनिलोहरू थियो अरे। अनि त्यो भएको कारणले गर्दा नि यसलाई चाहिँ नुन्थर भनिएको रहेछ है। अनि हामी जाँदैछौँ। अब यो यहाँ भएका ठाउँहरू म राम्रोसँग तपाईँलाई देखाउँछु है त।
होइन, सही छ। आमै, बाटो त ओपी छ फेरि, खत्रै हो बाटो त। आमासम्म। Oh my God. Oh my God.
लड्छ क्या हो।
बाटो खतरा छ गाइस होइन। यो चाहिँ झोलुङ्गे पुल पनि रहेछ नि। झोलुङ्गे पुलमा नि दुई चारवटा जाने भयो गाइज।
अब यहाँबाट चाहिँ यो चाहिँ गेट हो। अब यो गेटबाट भित्र चाहिँ पार्कहरू, पिकनिक स्पट, मन्दिरहरू भित्र रहेको छ। हामी चाहिँ अहिले सुरुमा चाहिँ हामी यता बाहिर झुलुङ्गे पुलपट्टि जान्छौँ, त्यहाँ तपाईँहरूलाई देखाउँछु। यो भित्रको चाहिँ पार्कहरू छ, भित्र पोखरीहरू छ, पिकनिक स्पटहरू छ, मन्दिरहरू छ, रमाइलो ठाउँ, बस्ने ठाउँहरू एकदमै व्यवस्थित तरिकाले बनाएर राख्नुभएको छ। एकदम रमाइलो छ भित्र। अनि हामी चाहिँ अहिले तपाईँहरूलाई खोलापट्टि झोलुङ्गे पुलपट्टि लाँदैछौँ है त।
भइहाल्यो। आज फेरि भेलबारी नै आएको छ अहिले होइन। हामी चाहिँ माथि चढ्दैछौँ, माथि पनि फेरि ओपी छ। भनिदिनु न त यहाँको बारेमा, म साइडमा तपाईँलाई राखेँ।
यो चाहिँ रौतहटको सबैभन्दा राम्रो ठाउँ हो होइन। यहाँ चाहिँ रौतहट जिल्लामै यसो घुमौँ, मुड फ्रेस गरौँ भनौँ भने यो मात्रै ठाउँ छ। अनि यहाँ चाहिँ फ्रेस अलिकति शीतल जस्तो महसुस पनि हुन्छ होइन। यो बागमती खोला हो, यही खोला हो, काठमाडौँबाट बगेर आउँछ यहाँ। यो पुल भयो, यहाँ मन्दिरहरू पनि छ। अनि यहाँ भित्र पार्कहरू छ खेल्नको लागि, घुम्नको लागि, र पिकनिक स्पटहरू पनि छ यहाँभित्र। हामी त्यो कुरालाई छोडिदिउँ, हामी एकछिन झोलुङ्गे पुल कुरालाई अन्त्य।
कुरालाई अन्त्य मोडिदिउँ होइन।
फाइनली रौतहटको नुनथर चाहिँ एकदमै सुन्दर छ। हामीले जस्तो सोचेका छौँ त्योभन्दा अति नै सुन्दर छ। रौतहटको लागि चाहिँ एकदमै यो ठाउँ चाहिँ वरदानै स्वरूप छ, किनभने पर्यटकीय स्थल पनि यसलाई अझै बनायो भने धेरै राम्रो हुने छ यो ठाउँ। र बिस्तार बनाउँदै पनि गइरहनु भएको छ यहाँको समितिहरूले, त्यो राम्रो हो। पहिलाको भन्दा धेरै राम्रो पनि भइसकेको छ। यहाँ व्यवस्थित तरिकाले खाने बस्ने पिकनिकमा वा मन्दिर एरियामा हरेक ठाउँमा सरसफाइमा हरेक कुरामा उहाँहरूले याद गर्नुभएको छ। बस्नको लागि सबै कुरोहरू बनाइदिनु भएको छ। अनि यहाँ तपाईँले डुङ्गाको मजा पनि लिन सक्नुहुन्छ पैसा तिरेर। रमाइलो छ यो ठाउँ चाहिँ, एकचोटि अवश्य आउनुहोला। अनि यो नुनथरमा चाहिँ तपाईँको रौतहटको चाहिँ एकदमै स्पेसल माछा पाइन्छ, तपाईँले यहाँ आएर माछाहरू पनि खान सक्नुहुन्छ। अनि हामीले चाहिँ म चाहिँ रौतहट आएको बेला प्रायः यो ठाउँ धेरै घुमिरहेको हुन्छु। चन्द्रपुरबाट जम्मा 20 मिनट जति लाग्छ बाइकमा, धेरै छैन यो, 15 किलोमिटर जति छ चन्द्रपुर बजार चोकबाट। यो ठाउँमा आएको बेला यो ठाउँ आएर अवश्य घुम्नु होला। यहाँको रमणीय दृश्य, झोलुङ्गे पुल, माछा खाँदै यो ठाउँमा रमाइलो गर्न एकदमै राम्रो छ, एकदमै सुन्दर पनि छ है। अनि हामीले चाहिँ हाम्रो अन्तिम गन्तव्य यसैलाई बनायो र अन्तिममा फर्किने बेला चाहिँ हामीले एउटा अनौठो पुल पनि भेट्यौँ, बाँसको पुल। अहिले हामी अन्तिममा त्यसलाई राख्छौँ। त्यो चाहिँ एकदमै खतरा पुल रहेछ है। त्यो एरियामा अहिलेसम्म पुल नबनाएको कारणले गाउँकै मान्छे मिलेर बाँसको पुल बनाउनु भएको रहेछ, बागमती खोला नै वारपार गर्नको लागि। एकदमै तगडा पुल रहेछ। हामीले त्यो पुल पनि पार गरेका छौँ, लास्टसम्म हेर्नु होला त्यो पुलको लागि। अनि हाम्रो यो भ्लग चाहिँ हामीले यति नै राख्छौँ। कस्तो लाग्यो भिडियो थाहा छैन, हामीले सकेको कैद गर्न खोजेका छौँ। अनि यो ठाउँमा रहेको घुम्ने ठाउँहरू हामीलाई यति नै थाहा छ। अन्त अझै घुम्ने ठाउँहरू छ, तपाईँहरू यतैको हुनुहुन्छ भने हामीलाई कमेन्टमा बताइदिनु होला, नाम र लोकेसन दिनु होला। हामी अवश्य नै त्यो ठाउँमा आएर भिडियोहरू बनाउनेछौँ। अनि त्यसपछि खानेकुरा हामीले जे जे छुट्याएको छौँ तपाईँले लेखिदिनु होला, स्पेसल खानेकुराहरू के के पाइन्छ, अनि लोकेसन पनि राखिदिनु होला। हामी तपाईँको एरियामा आएर अवश्य नै भिडियो बनाउनेछौँ। यो भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र अरूहरू माझमा नि पुऱ्याउनको लागि चाहिँ अवश्य नै सेयर गरिदिनु होला, ताकि हाम्रो रौतहट नुनथरको बारेमा सबैले थाहा पाउन सकौँ। अनि अन्तमा चाहिँ हामी एउटा होटलमा गयौँ। अनि होटलमा गएर चाहिँ हामीले त्यहाँको स्पेसल माछा बनाएर खाएका थियौँ। अति नै मिठो थियो माछा चाहिँ, हेर्नमा पनि एकदम दामी होइन, खान पनि एकदम स्वादिलो थियो। अनि यो चाहिँ बागमतीकै माछा हो भन्नुभएको थियो। अनि हामीले त्यहाँ माछा मारेको नि हेरिरहेको थियौँ, त्यहीँबाट मारेर चाहिँ माछा ल्याउनु हुँदो रहेछ है त। साथीहरू धन्यवाद भिडियो हेरिदिनु लागि।
बेर म आज बेलुका तसरी नै आइहाल्छु नि। म बेलुका
यो पनि भिडियो गरेर खाएँ।
गर्नु चाहिँ भएन है।
यो भाँचिँदैन,
भाँचिँदैन तर बिस्तारै हिँड्नु न।
सिधा गर्न भिडियो राम्रो गर। ओ my God, यो कस्तो बाटो हो। ओ my God, कसले बनाएको बाटो।
बिस्तारै हिँड्ने।
सँगसँग पैसा उठाएर यो खोला गइरहेछ।
गयो होइन त, गएन। पढ्नु पढ्नु त्यसलाई कता जाने।